कुलमान घिसिङजीको चुहावट कम गर्ने र राम्रो क्यापासिटी देखाएर लोड सेडिङ मुक्त गर्ने कुरामा ठुलो भूमिका छ। त्यसको क्रेडिट उहाँलाई दिनुपर्छ, भएको कुरा भएको भन्नुपर्छ। कुलमान घिसिङजी न्यायको मन्दिर रूपी सर्वोच्च अदालत गइसक्नु भएको छ र सम्भवतः उहाँ स्टे अर्डर लिएर, परमादेश लिएर, पुनर्नियुक्ति लिएर, पुनर्बहाली भएर फेरि नेपाल विद्युत प्राधिकरणमा आउँदै हुनुहुन्छ। तर रमेश खरेलकै सिको गरेर यी मन्त्रीले किन कुलमान घिसिङलाई then and there immediately बर्खास्त गर्न चाहे? तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, कुलमान घिसिङजीले गुड म्यानेजरियल क्यापासिटी देखाएर नेपालबाट लोड सेडिङ मुक्त त गराएको र भारतले नेपाललाई बिजुली बेचेर लोड सेडिङ मुक्त गरायो भन्नु मूर्ख तर्क हो। बर्खास्तगीमा पर्नको लागि सर्वाधिक रूपमा लायक ठहरिएका मन्त्रीको घिड्किसो, उनको लेडेढिपीको कारण at any cost, at any rate, then and there immediately कुलमानजीलाई बर्खास्त गर्नुपर्छ भनेर उनले जुन अडान लिए र त्यो गलत अडानलाई मन्त्री परिषदले अनुमोदन गर्नु हुँदैन थियो, दुर्भाग्यवश अनुमोदन भएर कुलमानजीलाई अवकाशमा पठाइयो। वास्तवमा भन्ने हो भने बर्खास्तगीको लायक चाहिँ ऊ थियो, तर बर्खास्त गरियो कुलमानजीलाई, यो अन्याय भएको छ। केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डजीको बिचमा एउटा हार्मोनी बन्दै थियो लोकतन्त्रको पक्षमा, त्योमा खजमज त नहोला, तर पनि केही तितो पिरो हुने गरी अहिले असान्दर्भिक ढङ्गले कुलमान घिसिङलाई बर्खास्त गर्दा यो राम्रो म्यासेज गएन। र कुलमान घिसिङजी कसको एटिएम कार्ड के यस्ता खालका प्रोपागान्डा पनि नगरौँ, किनभने कुलमान घिसिङजीको बारेमा मन्त्रीले जुन ढङ्गको अनर्गल प्रलाप गरे त्यो आफैमा असान्दर्भिक छ। अब मन्त्री दीपक खड्काको बारेमा मलाई अलिकति तपाईँ प्रश्न सोध्न जमजमाइसक्नु भएको छ, मुख सकसकाइसकेको छ, तर पनि let me tail उनको ब्याकग्राउन्डको विषयमा म तपाईँलाई भन्न चाहन्छु। स्वर्गीय बसन्तमान सिंह अधिकारी जो अमेरिकामा अन्तिम दम तोड्नुभयो, उहाँले मेरो परम मित्र पनि हुनुहुन्थ्यो। उहाँले 2064 साल ताका, आज होइन, 2064 साल ताका मसँग चिया खाँदै के भन्नुभएको थियो भने, पुण्यजी मलाई अलिकति हतार छ, त्यो हाम्रो सङ्खुवासभातिरको एउटा अत्यन्तै महत्त्वकाङ्क्षी व्यापारी छन् दीपक खड्का भन्ने, उनी चाहिँ राप्रपा छिर्न चाहन्छन्, सूर्यबहादुर थापासँग भेटघाट गराइदिनु छ भनेर हतारिएर जानुभएको थियो। पछि सुशील कोइरालालाई उनले रिझाए, सादगी नेता सुशील कोइरालालाई गाडी दिए, शेरबहादुर देव दम्पतिसँग पनि लपक्कै टाँसिए र भाग्य उनको कमारो भएर उनी मन्त्री बने। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मन्त्रालयमा उनी किन गए, जबकि उनी ऊर्जा मन्त्री हुन कारणवश अयोग्य थिए, अरू मन्त्रालय पनि उनले सम्हाल्न सक्दैनथे। त्यो मन्त्रालयमा काङ्ग्रेसले चाहेको भए प्रदीप पौडेललाई पठाउन सक्थ्यो अथवा बद्री पाण्डेजीलाई पठाउन सक्थ्यो। एउटा जुनियर मान्छे जो 62-63को जनआन्दोलनमा पनि सामेल थिएन, रातारात आएर धनको प्रतापले गर्दा त्यहाँ पुग्यो र ऊ वास्तवमा कैयौँ हाइड्रोको मालिक पनि हो। र
नमस्कार आदरणीय दर्शकवृन्द, आज संवाद गर्नका लागि, बहस गर्नका लागि, छलफल गर्नका लागि विशेष गरेर पछिल्लो राजनैतिक घटनाक्रम, पछिल्लो पटक चर्चामा रहेका विषयवस्तुमाथि केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ चर्चित वक्ता, सर्वप्रिय, सबैले चिनेका पुण्य गौतम। पुण्य गौतमजी, यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद।
आराम कुशलै हुनुहुन्छ होइन?
ठिक छु,
तपाईँ बिरामी हुनुहुन्थ्यो, निको भइसक्नुभयो अहिले पूर्ण रूपमा,
अहिले ठिक छु, एकदम fit and fine.
Fit and fine हुनुहुन्छ। अब अहिले पछिल्लो पटक नि राजावादी गणतन्त्रवादीको त्यो झडप हुने अवस्था त एक ठाउँमा छँदैछ, त्यो अहिले एकछिन हामी चर्चा गरौँला। सुरुमा चाहिँ कुलमान घिसिङलाई किन निकालियो भनेर जनताहरू अहिले सडकमा आइरहेका छन्। तपाईँ नेकपा एमाले को तर्फबाट पनि बोल्ने मान्छे, राजनैतिक विश्लेषक हुनुहुन्छ, कुलमान गौतमलाई किन निकालियो, जनताको प्रश्नको तपाईँको उत्तर के छ?
घिसिङ।
कुलमान गौतम होइन, कुलमान घिसिङ।
कुलमान घिसिङलाई किन निकालियो, कुलमान घिसिङलाई किन निकालियो, यसको जवाफ दिनुहोस्।
कुलमान घिसिङजी नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखको रूपमा विगत केही वर्षदेखि काम गर्दै आउनु भएको छ। यो उहाँको दोस्रो कार्यकाल र उहाँको कार्यकाल साउनको अन्त्यतिर सिद्धिँदैछ। यसै पनि 4 महिनापछि कुलमानजी हाँस्दै आफ्नो घर फर्किँदै हुनुहुन्थ्यो। भनेपछि बर्खास्तगीमा पर्नको लागि सर्वाधिक रूपमा लायक ठहरिएका मन्त्रीको घिड्किसो, उनको लेडेढिपीको कारण at any cost, at any rate, then and there immediately कुलमानजीलाई बर्खास्त गर्नुपर्छ भनेर उनले जुन अडान लिए र त्यो गलत अडानलाई मन्त्री परिषदले अनुमोदन गर्नु हुँदैन थियो, दुर्भाग्यवश अनुमोदन भएर कुलमानजीलाई अवकाशमा पठाइयो। तपाईँलाई एउटा बर्खास्त गरियो। तपाईँलाई एउटा कुरा भनौँ, अरूतिर अन्त चैतमा जन्त भने जस्तो बेमौसमी बाजा बजाउनु पर्ने कारण के थियो? वास्तवमा अहिले एक हिसाबले लोकतन्त्रलाई बदनाम गर्नेहरूले सडकमा आगो बाल्ने कुरा गरिरहेको बेला पेट्रोल छ्याप्ने काम किन भयो त? असन्तुष्टिको आगोमा जनतालाई झन् भड्काउने काम किन भयो भन्ने कुरो चाहिँ यो एकदम महत्त्वपूर्ण छ। र म भन्छु कुलमान घिसिङजी न्यायको मन्दिर रूपी सर्वोच्च अदालत गइसक्नु भएको छ र सम्भवतः उहाँ स्टे अर्डर लिएर, परमादेश लिएर, पुनर्नियुक्ति लिएर, पुनर्बहाली भएर फेरि नेपाल विद्युत प्राधिकरणमा आउँदै हुनुहुन्छ। र हितेन्द्रदेव साक्यज्यूप्रति हाम्रो कुनै त्यस्तो गुनासो दुखेसो केही पनि छैन र हिजोदेखि अहिलेसम्म लाइन पनि गएको छैन, लोड सेडिङ भएको छैन, ठिक छ। तर कुरा के हो भने अहिले असान्दर्भिक ढङ्गले जनता भड्काउने गरी र दलहरू बिचमै अब मनोमालिन्य ल्याउने गरी, जस्तो कि केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डजीको बिचमा एउटा हार्मोनी बन्दै थियो लोकतन्त्रको पक्षमा, त्योमा खजमज त नहोला, तर पनि केही तितो पिरो हुने गरी अहिले असान्दर्भिक ढङ्गले कुलमान घिसिङलाई बर्खास्त गर्दा यो राम्रो म्यासेज गएन। र कुलमान घिसिङजी कसको एटिएम कार्ड के यस्ता खालका प्रोपागान्डा पनि नगरौँ, किनभने कुलमान घिसिङजीको बारेमा मन्त्रीले जुन ढङ्गको अनर्गल प्रलाप गरे त्यो आफैमा असान्दर्भिक छ। अब मन्त्री दीपक खड्काको बारेमा मलाई अलिकति तपाईँ प्रश्न सोध्न जमजमाइसक्नु भएको छ, मुख सकसकाइसकेको छ, तर पनि let me tail उनको ब्याकग्राउन्डको विषयमा म तपाईँलाई भन्न चाहन्छु। स्वर्गीय बसन्तमान सिंह अधिकारी जो अमेरिकामा अन्तिम दम तोड्नुभयो, उहाँले मेरो परम मित्र पनि हुनुहुन्थ्यो। उहाँले 2064 साल ताका, आज होइन, 2064 साल ताका मसँग चिया खाँदै के भन्नुभएको थियो भने, पुण्यजी मलाई अलिकति हतार छ, त्यो हाम्रो सङ्खुवासभातिरको एउटा अत्यन्तै महत्त्वकाङ्क्षी व्यापारी छन् दीपक खड्का भन्ने, उनी चाहिँ राप्रपा छिर्न चाहन्छन्, सूर्यबहादुर थापा छ, भेटघाट गराइदिनु छ भनेर हतारिएर जानुभएको थियो। पछि सुशील कोइरालालाई उनले रिझाए, सादगी नेता सुशील कोइरालालाई गाडी दिए, शेरबहादुर देव दम्पतिसँग पनि लपक्कै टाँसिए र भाग्य उनको कमारो भएर उनी मन्त्री बने। तर कन्फ्लिक्ट अफ इन्ट्रेस्टवाला मन्त्रालयमा उनी किन गए, जबकि उनी ऊर्जा मन्त्री हुन कारणवश अयोग्य थिए, अरू मन्त्रालय पनि उनले सम्हाल्न सक्दैनथे। त्यो मन्त्रालयमा काङ्ग्रेसले चाहेको भए प्रदीप पौडेललाई पठाउन सक्थ्यो अथवा बद्री पाण्डेजीलाई पठाउन सक्थ्यो। एउटा जुनियर मान्छे जो 62-63को जनआन्दोलनमा पनि सामेल थिएन, रातारात आएर धनको प्रतापले गर्दा त्यहाँ पुग्यो र ऊ वास्तवमा कैयौँ हाइड्रोको मालिक पनि हो र वास्तवमा भन्ने हो भने बर्खास्तगीको लायक चाहिँ ऊ थियो, तर बर्खास्त गरियो कुलमानजीलाई, यो अन्याय भएको छ।
तर मन्त्रीले त के भन्नुभयो भने नि, तपाईँले भन्नुभयो बर्खास्ती चाहिँ मन्त्रीको गर्नु पर्थ्यो, तर मन्त्रीले के भन्यो भने कानुन नमान्ने कर्मचारीलाई लगाम लगाउनु हाम्रो दायित्व, हाम्रो कर्तव्य हो, कुलमान घिसिङले कानुन मानेनन् भन्ने उनको आरोप छ। यो चाहिँ के हो?
उनको आरोपलाई हामीले अनुमोदन गर्नुपर्छ भन्ने छ र कुलमानजीले नमस्कार गर्नु भएन रे, सचिवलाई टेर्नु भएन, मन्त्रीलाई गन्नु भएन, गन्ने कति 1 2 3 4 कतिजनालाई गन्ने, गनेर साध्य छ कति मन्त्री आउँछन् कति जान्छन्। तपाईँलाई एउटा कुरो भन्छु, कुलमान घिसिङजीलाई उहाँले लगाएको आरोप त कति छ कति, उहाँले चिलिमे आयोजना अरू कसैले बनाए आफूले क्रेडिट लिनुभयो, लोड सेडिङ मुक्त त भारतले गराएको आफ्नो नाउँमा प्रचार गराउनु भयो अरे। त्यति मात्रै होइन, टुन्डेल हार्डवेयर खडा गरेर अरबौँ पैसा कमाउने काम, दाइ भाइलाई धनी बनाउने अनि रोपनीका रोपनी तिसौँ रोपनी जग्गा बनेपामा किन्ने काम गर्नुभयो अरे। के भयो अरे? अब यता कुन चाहिँको उहाँले ठुलो सेयर लिनुभएको छ भनेर पनि यस्ता कुराहरू आए, उहाँको मुखारबिन्दबाट आयो। र कुलमानजी यदि एकछिनको लागि ल कुलमानजीको बारेमा अब्जेक्सन छ, अख्तियार छ, उहाँमाथि अनुसन्धान गर्ने, सम्पत्ति शुद्धिकरण छ, न्यायालय छ, भोलि त्यहाँबाट फाइट गर्दा भयो। तर रमेश खरेलकै सिको गरेर यी मन्त्रीले किन कुलमान घिसिङलाई then and there immediately बर्खास्त गर्न चाहे? तपाईँलाई एउटा कुरो भन्न चाहन्छु, कुलमान घिसिङजीले गुड म्यानेजरियल क्यापासिटी देखाएर नेपालबाट लोड सेडिङ मुक्त त गराएको र भारतले नेपाललाई बिजुली बेचेर लोड सेडिङ मुक्त गरायो भन्नु मूर्ख तर्क हो। एउटा मन्त्रीलाई पटक्कै यो शोभा दिँदैन। त्यसो भए एकछिनको लागि होइन, सुन्नु सुन्नु, तपाईँ अहिले कोट प्यान्टमा पर्दामा देखिनु भएको छ भने चिरिच्याट्ट हुनुहुन्छ।
होइन, भारतबाट बिजुली आएको त हो नि, सत्य कुरालाई सत्य पनि त भन्नु पर्यो।
तपाईँलाई श्रेष्ठ टेलरिङले चिटिक्क पार्या हो त? तपाईँको पैसाले चिटिक्क पार्या हो। पैसा तिर्नु हो, राम्रो कपडा लगाउनु हो। टेलरिङलाई क्रेडिट जाने त यसो व्यक्तिगत रूपमा है धन्यवाद कति राम्रो सिलाइदिनु भएछ भन्ने मात्रै हो, पब्लिकली भनिरहनु पर्दैन। र फोकटिया भारतले हामीलाई भित्तामोड ढल्के बहरको प्रसारण लाइन बनाइदिएर यहाँ लोड सेडिङ मुक्त गराएको। युपी र बिहार अहिले पनि अन्धकारमा छ, नेपाललाई उसले बिजुली बेचेको हो। हामीले खनखनी बढी परल मूल्यमा बिजुली किनेका छौँ। हुन त त्यसमा पनि कुलमानजीलाई चार्ज छ। अर्को कुरो डेडिकेटेड फिडर र ट्रङ्क लाइनको विषयमा हिजो अमनलाल मोदीले पनि पोलिटिक्स गरेकै थिए, आज उनले आफूलाई सच्याएछन् माओवादीको सांसद। यति कुरा तपाईँलाई भन्न चाहन्छु कि कुलमान घिसिङजीको चुहावट कम गर्ने र राम्रो क्यापासिटी देखाएर लोड सेडिङ मुक्त गर्ने कुरामा ठुलो भूमिका छ। त्यसको क्रेडिट उहाँलाई दिनुपर्छ, भएको कुरा भएको भन्नुपर्छ र हामीले टाउको दुखाउनु पर्दैन। हुन त अहिले सडकमा उछलकुद छ, मान्छेले टाउको जोगाउन मुस्किल भएको छ, होइन, एक खालको आन्दोलन उठेको छ, राजाभन्दा सरकार राजावादीको भन्दा ठुलो जुलुस उनीहरूले निकालिरहेका छन्। र तपाईँलाई एउटा स्मरण गराउँछु, आज पनि मेरो ढाडमा थुप्रै सुम्लाहरू छ, चोट छ, खत छ। 2077 सालमा उहाँ पदमुक्त हुनुभयो, अर्थात् एक कार्यकाल पुरा गरिसकेपछि घर फर्किनुभयो। दोस्रो कार्यकालको लागि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमानजीलाई बनाउनुपर्छ भनेर सडकमा सबभन्दा बुलन्द आवाज उठाउने मान्छे म हो। अहिले धेरैले भनेका छन् पुण्य गौतम सडकमा किन छैन, आन्दोलनमा किन छैन आदि इत्यादि। म के भनिरहेको छु भने त्यतिखेर कुलमानजी सर्वोच्च अदालत जानुभएको थिएन, अहिले उहाँ न्यायको मन्दिरमा जानुभएको छ, उहाँले त्यहाँबाट इन्साफ पाउनुहुन्छ, नम्बर एक। त्यसकारण अर्को कुरो पुण्य गौतम जस्तै आवाज निकाल्ने धेरै भए। अब मेरो यो टाउकोमा यस्तो चोट लागेको छ कि फेरि यो टाउकोमा लट्ठी बज्रियो भने तपाईँहरूको जस्तो अवस्था मेरो नहुन सक्छ। त्यसकारण मैले हेलमेट लगाएर त्यहाँ जाने कुरा आएन। अनि अर्को कुरो मैले जे भन्नुपर्छ, मेरो लडाइँको मोर्चा फेरिएको छ, म मिडियाको मोर्चाबाट लडिरहेको छु, आवाज बुलन्द गरिरहेको छु र यति भन्न चाहन्छु कि कुलमान घिसिङजीको देवत्वकरण पनि गर्नु हुँदैन, उहाँका पनि कमी कमजोरी होलान्, उहाँमाथि अनगिन्ती आरोपहरू लगाएको छ, सस्तो प्रोपागान्डा गरेको, के गरेको, यहाँ उहाँ भन्ने। तर एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, याद गर्नुहोला, पोइन्ट टु बी नोटेड, 4 महिनापछि घर जाँदै गरेको कुलमान घिसिङलाई अहिले तपाईँले पद मुक्त गर्नुको कारण सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँका 4वटा प्रस्तावहरू क्याबिनेटमा अस्वीकृत गर्नुभयो। पाँचौँ प्रस्ताव जाँदा पनि माननीय अर्थमन्त्री विष्णुप्रसाद पौडेल, शिक्षा मन्त्री विद्या भट्टराईज्यू र यता रमेश लेखकले प्रतिवाद गरेको कुरा आयो र शेरबहादुर देउवा पत्नी आरजु देउवा जो परराष्ट्र मन्त्री हुनुहुन्छ र दीपक खड्काले घिड्किसो गरेर लिडे ढिपी गरेको हुनाले त्यो प्रस्ताव पारित भयो, त्यो नहुनु पर्थ्यो, नम्बर एक। नम्बर दुई, कुलमान घिसिङजीको विषयमा अब मैले सुनेको के भने उहाँ हाइड्रोका मित्र हुनुहुन्छ, हाइड्रो पावरवालाहरूको। उहाँ आफूले इच्छाएको कर्मचारीलाई ठिक ठाउँमा सरुवा गर्न चाहनुहुन्छ, भनाइको मतलब उहाँले चाहेको ठाउँमा लान चाहनुहुन्छ र टेन्डर पास गराउने कुरादेखि तपाईँलाई थाहा छ नेपाल विद्युत प्राधिकरणमा भन्दा ठुलो टेन्डर कहीँ पनि हुँदैन। मलाई लाग्छ खरबको बजेट भएको दुईवटा निकाय भनेको नेपाल विद्युत प्राधिकरण र सडक विभाग हो, भनेपछि त्यसलाई त एउटा भन्सार पनि भनिन्छ। अब यहाँ स्ट्याटस लेख्नेले त कुलमानजीको कार्यकाल भनेको भ्रष्टाचारको स्वर्णकाल भनेर पनि कतिपय राजावादी मित्रहरूले लेख्न भ्याउनु भएछ। म तपाईँलाई एउटा कुरा के भन्छु भने कुलमानजीप्रति तपाईँहरूको त्यत्रो गुनासो छ भने जानुहोस्, अख्तियार जानुहोस्, सम्पत्ति शुद्धिकरण जानुहोस्, जानु पनि भएको होला, उहाँको विषयमा पनि अनुसन्धान गर्नुहोस्। तर अहिलेको लागि कुलमान घिसिङजीलाई जसरी हटाइएको छ त्यो गैर इन्साफी भयो, त्यो नाजायज भयो, त्यो गलत भयो र उहाँलाई अदालतले न्याय दिनेछ भन्ने कुरामा म चाहिँ कमसेकम ढुक्क छु।
अब शुक्रबार पेशी चढेको छ, उहाँले दायर गर्नुभएको रिटमा छलफल हुनेछ, तर अब के आउला त फैसला, के कुलमान घिसिङ पुनर्बहाली हुन सक्लान्?
अहिले फैसला हुँदैन, त्यसको अन्तरिम आदेश आउँछ मेरो विचारमा।
अब त्यसो भए एउटा के प्रश्न छ यहाँ भन्दाखेरि कुलमान घिसिङको बर्खास्ती कुलमान घिसिङमाथिको प्रहार हो कि प्रतिपक्षी दल नेकपा माओवादी जसले कुलमान घिसिङलाई नियुक्त गरेको थियो?
होइन, यस्तो हो, हामीले विधिको शासनमा विश्वास गर्नुपर्छ। यसरी व्याख्या गर्दै जाँदा कुलमानजीका विरोधीहरूले उहाँ नेकपा माओवादी केन्द्रको ऊर्जा विभाग सदस्य भनिदिन्छन्। उहाँ 50-51 सालमा नेपाल विद्युत प्राधिकरणमा जागिरमा आउनुभयो। उहाँसँग मेरो अलिकति पुरानो चिनजान हो है। तपाईँलाई एउटा स्मरण गरौँ, मेरो नाता पर्ने एकजना आफन्त कमल चौलागाईजी 2048 सालमा संयुक्त जनमोर्चा नेपालको तर्फबाट तात्कालीन एकता केन्द्र प्रचण्डजीको नेतृत्वको जनमोर्चाको त्यतिखेर नेतृत्व डाक्टर बाबुराम भट्टराईले गर्नुभएको थियो, पार्टीको प्रचण्डले गर्नुभएको थियो, त्यसबाट उहाँ सांसद हुनुहुन्थ्यो। म उहाँको क्वार्टरमा जाँदाखेरि, उहाँको घरमा जाँदाखेरि त्यतिखेर कुलमानजीको बुवा जनमोर्चाको कार्यकर्ता हुनुहुन्थ्यो र कुलमानजीलाई पनि मैले त्यहाँ भेटेको रहेछु भन्ने कुरो चाहिँ कमल चौलागाईजीले पछि गर्नुभएको थियो मलाई। त्यहाँ फर्स्ट भेट हुँदा मैले सम्झना राखिनँ। दोस्रो भेट मेरो उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हुनु अगाडि चिलिमे हाइड्रोको प्रमुख हुँदा भेट भएको थियो।
त्यहाँ उहाँले राम्रो काम गरिरहनु भएको थियो। अब तपाईँलाई एउटा कुरो भन्छु, उहाँलाई 11औं तहबाट एकैचोटि छलाङ हनाएर नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक बनाउँदा धेरै मान्छेले प्रश्न उठाएका थिए, तर उहाँले कुर्सीमाथि न्याय गर्नुभयो, अब्बल भूमिका देखाउनु भयो। त्यसो त कतिले कुलमानजी र पुण्य गौतमको बिचमा न्यानो सम्बन्ध छ व्यक्तिगत पनि भन्नुभयो। उहाँसँग मैले चिया पनि खाएको छु, बात पनि मारेको छु। उहाँले एउटा पब्लिक सभामा मेरो तारिफ पनि गर्नुभएको छ, पुण्यजीले पुण्यको काम गर्नुभएको छ भन्नुहुन्छ।
ठिक छ, तपाईँहरूको राम्रो सम्बन्ध छ, त्यो सबैलाई थाहा छ, तपाईँहरूको सम्बन्ध सधैँ रहिरहोस्।
र एउटा कुरो म तपाईँलाई सुन्नु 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 न सुन्नु, म दिन्छु।
मैले गरेको प्रश्नको जवाब दिनुहोस् कि यो नेकपा माओवादी र कुलमान घिसिङ दुवैलाई अहिलेका सत्ताधारीहरूले दिएको झापड हो कि के हो भन्ने कुरा हो।
होइन, पर्खनु न, म भन्दैछु। कुलमान घिसिङजीको लाई कतिले बुद्धिमान तामाङको ज्वाइँ हुनाले उहाँ राजावादी राप्रपा हो कि भन्ठान्छन्, त्यो होइन। त्यसो भए रवि लामिछाने पनि राप्रपा नेताको ज्वाइँ, उहाँ राजावादी भइहाल्नुभयो त। त्यसरी सहज रूपमा ट्याग लाउन मिल्दैन, राजनीतिक आस्था फरक होला। त्यसमा पनि कुलमानजी कर्मचारी हुनुहुन्छ, कर्मचारीको राजनीतिक पार्टी हुँदैन। उहाँ माओवादीको ऊर्जा विभाग सदस्य भएको प्रमाण कसैसँग छ भने ल्याइदिनुहोस्। होला उहाँको अलिकति माओवादी नेताहरूसँग निकटता होला। अब कतिले त उहाँ माओवादीको होइन के अरे
कुलमान घिसिङले चाहिँ नुनको सोझो गर्थे कि गर्दैनथे, तपाईँलाई केही सूचना छ? जसले नियुक्ति गर्यो उनीप्रति वफादार, तर सत्ताप्रति चाहिँ वफादार नभएको, कानुन पनि मिचेको भन्ने आरोप छ नि त।
त्यस्तो मलाई लाग्दैन, I don't think so. म प्रमाण र तथ्य नभएको कुरा गर्दिनँ, मैले भनिहालेँ यस्तो हो क्या।
त्यसो भए यसो भन्न सकिन्छ कुलमान घिसिङ भ्रष्टाचार गर्दैनथिए, कुलमान घिसिङले भ्रष्टाचार नगरेकै कारणले उनलाई न त उनलाई नियुक्ति गर्ने निकायलाई उनी केही लेनदेन गर्न सक्थे, न त अहिलेको सत्ता पक्षलाई, त्यसकारण पनि उनीमाथि प्रहार भयो।
होइन, तपाईँले त मलाई एउटा कुरो अख्तियार वा अदालत बनाइदिनु हो। उहाँले भ्रष्टाचार गर्नुहुन्छ हुन्न, यो पनि मेरो सरकारको विषय होइन। यो सम्बन्धित सरकारवालाले यसको दुधको दुध पानीको पानी।
किन हटाइयो त? 18 घन्टाको लोड सेडिङ त अन्त्य गरेकै हो कुलमानले, चाहे भारतको सहयोग होस् चाहे जहाँसुकैको सहयोग, म्यानेजिङ डाइरेक्टर त उहाँ नै हो।
होइन, त्यही त मैले नाजा यो अहिलेको सन्दर्भमा होइन, सुन्नु न, असान्दर्भिक भयो र यो राम्रो म्यासेज जाँदैन र यो गतिलो काम भएन भनेर मैले पनि भनिरहेको छु, सुन्नु न सुन्नु।
जनताको प्रश्न त यही छ त पुण्यजी, तपाईँले त बताउनु पर्यो कि तपाईँसँग सूचना छैन भन्नु पर्यो।
तर कुलमान घिसिङजीको माओवादी नेताहरूसँग निकटता छ छैन, भोलि उहाँ माओवादीमा रिटायरमेन्ट पछि जानुहुन्छ हुन्न, यो उहाँको कुरा हो, it's doesn't matter. मलाई सरकारको विषय होइन। हाम्रो पुर्ख्यौली थलो पनि एकै ठाउँ हो। उहाँ रामेछाप बेथानको, म गुन्सी भदौरेको, उहाँको पुर्ख्यौली घर पनि देखेर आएको। र त्यहाँ कतिपयले के पनि भन्दा रहेछन् भने भविष्यमा कुलमानजी यहीँबाट चुनाव उठ्नुहुन्छ रिटायरमेन्ट पछि भनेर पनि भन्दा रहेछन् भन्नेहरूले, होइन।
अनि जहाँबाट उठ्नुहुन्छ त्यहाँबाट जित्नुहुन्छ भन्ने विश्लेषण भइरहेको छ कुलमान घिसिङले।
अब ठिक छ, उहाँलाई आशीर्वाद छ, शुभकामना छ।
अब भोलिको प्रधानमन्त्री हुन सक्ने सम्भावना देख्नुहुन्छ कुलमान घिसिङलाई?
फेरि यस्तो होइन, सुन्नु न, उहाँ राजनीतिमा आउने उहाँले फैसलै गर्नुभएको छैन, तपाईँ हतार गर्नुहुन्छ होइन।
राजनीतिमा आउनुभयो भने उहाँ जस्तो मान्छे नेपालको राजनीतिमा आउनु आवश्यक छ कि छैन त्यतिखेर पुण्यजी,
ए उहाँले थाहा पाउने कुरा हो यो होइन।
तपाईँको विचारमा?
उहाँ कर्मचारी हो, उहाँलाई म के भनौँ, पहिलो कुरो होइन, उहाँ आफैले भन्ने कुरा हो नि त। उहाँ त अहिले कानुनी लडाइँमा हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँको विषयमा मैले यसै तोकेर ठोकेर भन्न सक्दिनँ। तर अहिले कुलमान घिसिङजीको बर्खास्तगी,
अनि कुलमान घिसिङ, सन्दुक रोहित जस्ता मान्छेहरू राजनीतिमा आएको जनता हेर्न चाहन्छ
कुलमानजी भनेको थोरै अङ्कले बोर्डमा नआएको मान्छे एसएलसीमा पनि, र उहाँभन्दा इन्जिनियरिङको पढाइमा अलिकति सिनियर मेरो दाजु हुनुहुन्छ मोहन गौतम, अहिले अपर तामाकोशीको प्रमुख हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ कुलमान घिसिङजीसँग राम्रो क्यापासिटी छ, क्षमता छ, योग्यता छ, प्रतिभा छ र उहाँको क्षमताको भरपुर दोहन पनि गर्नुपर्छ राज्यले। र अहिले अब यति कुरा भनौँ कि सडकमा असन्तुष्टि छ, मान्छेहरू कराइरहेका छन्, मान्छेहरूले आवाज बुलन्द गरेको हुनाले सम्भवतः अदालत कतैबाट ढल्किने कोल्टिने प्रभावित नभइकन उहाँलाई स्टे अर्डर दिएर पुनर्बहाली गर्छ भन्नेको रूपमा म चाहिँ कमसेकम विश्वस्त छु।
हुनाले त्यो तपाईँको चाहना हो, जनताको चाहना पनि त्यही होला, एक ठाउँमा छ। अब अहिले यो कुलमान प्रकरणले सडक र संसद पनि तताइरहेको अवस्था छ। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको विषयमा प्रधानमन्त्रीले जवाफ नदिएसम्म सदन चल्न नदिने प्रतिपक्षको अडान कायमै छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले यी विषयमा स्पष्टीकरण अथवा चाहिँ सांसदले उठाएका प्रश्नको जवाफ दिने मुडमा हुनुहुन्न। उहाँले स्पष्ट भन्नुभएको छ मन्त्री स्तरबाट दिन सक्ने सम्भावना हुन्छ, तर प्रधानमन्त्री स्वयं रोस्टममा उभिएर चाहिँ स्पष्टीकरण या जवाफ नदिने भन्ने खालको समाचार छ। अब यो अवरुद्ध भएको संसद, तातिरहेको सडक कुलमान घिसिङको विषय मात्रै होइन, राजा र गणतन्त्रको विषय पनि छ, त्यसमा एकछिनमा हामी आउँछौँ। यो संसद चाहिँ अब कसरी अगाडि बढ्ला, हाम्रो देशको राजनीति कसरी अगाडि बढ्ला, यसले देश र जनतालाई के फाइदा के घाटा टक्कसँग बताइदिनु पर्यो। अब समाधान के हुनसक्छ?
अब यस्तो हो, पार्लियामेन्टको बिजनेसको विषयमा मलाई उत्रो धेरै सरकारको विषय छैन।
अवरुद्ध छ पार्लियामेन्ट, त्यहाँ जनताका कानुनहरू पास गर्नुपर्ने ठाउँ हो, कानुन बनाउने ठाउँ हो।
होइन, सुन्नु न, सम्माननीय प्रधानमन्त्रीज्यूले सुन्नु न मेरो कुरो, सम्माननीय प्रधानमन्त्रीज्यूले जवाफ के दिनुहुन्छ हुन्न, यो उहाँहरूको कुरा हो, यो मेरो बिजनेस होइन। मैले यसको विषयमा वक्तव्यबाजी गर्नु जरुरी पनि छैन, नम्बर एक होइन। अब त्यो उहाँहरूको आन्तरिक मामिला हो पनि भन्छु। दोस्रो कुरो, यो एकजना सांसद रहेछन् ज्ञानबहादुर शाही ज्ञानेन्द्र शाही, उनले प्रचण्डजीलाई टिआरसीसँग कुलमान घिसिङजी साटेको भन्नुभयो।
त्यसको खण्डन आइसक्यो। पूर्व प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्डले भन्नुभयो यो गलत हो, म अत्यन्तै दुखित छु, यो भएको होइन। तपाईँको विचारमा के लाग्छ, त्यसै भएको हो या प्रचण्डले भनेअनुसार नै ठिक हो?
सुन्नु, अझ उहाँले भन्दा दुई बित्ता उफ्रिएर रासोपाको केन्द्रीय सदस्य सचेतक सन्तोष परियारजीले यो हुनै सक्दैन, मालवस्तु हो र व्यक्ति साट्न भनेर भन्नुभयो। अब मैले तपाईँलाई यति भनौँ,
होइन, तर राजनीतिमा जे पनि हुन्छ भन्छन् नि त, हुनै नसक्ने भन्ने के छ?
होइन सुन्नु न, कुल डाउन, बी कुल। म भन्दैछु, तपाईँलाई भन्दैछु, तपाईँ ऋषि धमला जस्तो चोरी चोरी नगर्नु न। यहाँ मसँग प्रश्नोत्तर गर्दा प्यासेन्स पनि राख्नु के तपाईँले। अब कुरा के हुन्छ भने यसलाई पुष्पकमल दाहाल प्रचण्डले कपोलकल्पित, भ्रामक र मिथ्या आरोप भनेर भने पनि अब ज्ञानबहादुर शाही उर्फ ज्ञानेन्द्र शाहीले कुन तथ्यको आधारमा त्यो भन्नुभयो? अब कतिपय माओवादीहरूले स्ट्याटस लेखेको देखेँ, यो मान्छेलाई ठाउँको ठाउँ पत्रकारले गएर टिआरसीको फुल फर्म सोध्यो भने पनि भन्न सक्दैन, ठुला कुरा गरिरहेको छ भनेर भन्नुभएको छ।
होइन, उहाँको अपमान यतिखेर नगरौँ।
होइन, उनीहरूले लेखेका कुरा मैले थोरै आफ्नो भनाइराखेको हो र।
तपाईँलाई पनि कदेखि ग्यासमा भनौँ भने नआउन सक्छ, त्यो आउनुपर्छ भन्ने जरुरी छैन।
होइन, सुन्नु न, कसलाई मलाई होइन, तपाईँले जुन कुरो भन्दै हुनुहुन्छ त्यो त आत्मविश्वासका साथ भन्नु पऱ्यो नि त।
सबैको फुल फर्म सबैलाई आउनुपर्छ भन्ने जरुरी, यो ठुलो विषय भएन। अहिलेको ठुलो विषय भनेको
Truth finding and reconciliation commission भनेको के हो? यहाँ त कति सांसदहरू कमिसन भने पैसा आउने ठाउँ भन्नु होइन, आयोग हो कमिसन भने। अब तपाईँलाई एउटा कुरो भन्छु, सत्य निरूपण मेलमिलाप आयोग कुन आधारमा गठन भयो? हिजो अन्तरिम संविधान 2000 तेरिका तपाईँसँग कुरा गर्नै अप्ठ्यारो छ कि तपाईँ कहाँबाट कहाँ मोड्नुहुन्छ।
होइन, द्वन्द्व पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा यतिखेर सहमति भएका छन् सबैजना।
2063को संविधान, अन्तरिम संविधानको लेटर एन्ड स्पिरिटमा टेकेर पछि 72को संविधान जारी भइसकेपछि truth finding and reconciliation commission, सत्य निरूपण मेलमिलाप आयोगको गठन भयो।
हजुर।
नेपालले रोम स्ट्याचुमा सिग्नेचर नगरेको हुनाले भूत प्रभावी कानुन लागू भएर नेपालका कुनै पनि शासकले जसरी तपाईँको इन्टरनेसनल क्रिमिनल कोर्ट आइसिजेमा स्लोबोदान मिलोसेभिच र रादोभान काराजिच गएका थिए, बोस्निया हर्जगोभिना र कोसोभोका तात्कालीन राष्ट्रपतिहरू पोलपोट गएका थिए, त्यसरी उभिनु पर्दैन, पोलपोटमाथि पनि ट्रिब्युन गठन भएको थियो भन्ने कुरो अहिले आएको बेलामा अब उहाँले तीन बित्ता उफ्रेर टिआरसीसँग कुलमान साटेको भन्नुभयो। अब एउटा कुरा उहाँलाई के जानकारी रहन्छ भने टिआरसीको कार्यादेशभित्र यदि टिआरसी गठन भएन भने भोलि इन्टरनेसनल ट्रिब्युन आयो, इन्टरनेसनल ह्युमेनिटेरियन ल लागू भयो, नेपालमा इन्टरनेसनल ट्रिब्युन बस्यो, युनाइटेड नेसनले छानबिन गर्यो, ह्युमेनिटेरियन ल लाग्यो, इन्टरनेसनल क्रिमिनल कोर्ट सक्रिय भयो भने युद्धरत पक्ष जो जो छन् ती सबै लतारिन्छन्। 2052 साल फागुन 1 गते यता उहाँहरूको दुई दुईजना प्रधानमन्त्री हुनुभएको छ राप्रपाको तर्फबाट, एकजना त जीवितै हुनुहुन्छ लोकेन्द्र बहादुर चन्द, अर्को सूर्यबहादुर थापा। अब 2058 सालमा पहिलोचोटि राजा ज्ञानेन्द्रले दलहरूबाट सत्ता आफ्नो हातमा लिनुभएको थियो। अझ 61 सालमा त घोषित रूपमै 61 साल माघमा लिनुभयो भन्ने बित्तिकै ज्ञानबहादुर शाही, ज्ञानेन्द्र शाहीको यो अभिव्यक्तिले राजा र दरबारलाई नै सङ्कटमा पार्छ।